जेनजेड आन्दोलनपछिको भग्नावशेष मा भाटभटेनी र दिव्य दृष्टि नेपालको सहकार्यमा पुनर्निर्माण अभियान। हालै भदौ 23 र 24 गते राजधानी काठमाडौँमा भएको जेनजेड आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको आजदेखि सरसफाई अभियान सुरु भएको छ। मा भाटभटेनी संस्था र दिव्य दृष्टि नेपाल ललितपुरको सहकार्यमा सुरु भएको अभियान अन्तर्गत पहिलो दिन हाँडीगाउँस्थित गहना पोखरी प्रहरी चौकीको भग्नावशेष सफाई गरिएको हो। उक्त चौकी आन्दोलनकै क्रममा पूर्ण रूपमा भत्किएको थियो।
केटाहरू बोक्नु पऱ्यो तारहरू होला है, त्यता तारहरू आएको होला।
सर नमस्कार, यो के भइरहेको छ एकचोटि बताइदिनुहोस् न यसको बारेमा।
नमस्कार नमस्कार। हामीले यो सरसफाइ गरिराखेका छौँ। यो हाम्रो
यो कहाँ हो, यो के अवस्था के? हजुर, यो
गहना पोखरीको यो पुलिस चौकी रहेछ। अस्तिको अब यो सबै जलो
के जेनजीहरूको यो आन्दोलनमा
आन्दोलनमा सबै जलेछ। यसलाई सरसफाइ गर्ने हाम्रो यो आजको दुईवटा संस्थाको संयुक्त उसमा हामीले यो अगाडि बढाएका छौँ। अब हामी भ्यालीभरिका हरेक ठाउँकोहरू हामी सरसफाइ गर्दै पुलिससँग सरकारी निकायहरूसँग हामी सबैसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
कुन कुन संस्थाबाट तपाईँहरूले अहिले गरिराख्नु भएको?
यो मा भाटभटेनी, हाम्रो मा भाटभटेनी संस्था एउटा, अनि अर्को हाम्रो के पो नाम हो फेरि अर्को त्यहाँ दिल्ली छ दुईवटा हाम्रो, एउटा हाम्रो यहीँको लोकेसनको स्थापित संस्था छ र अर्को ललितपुरको गरेर दुई ठाउँबाट छौँ हामी।
ए हजुर,
भ्यालीका तिनटै जिल्लालाई समेटेर सबै अरू पनि संस्थाहरूसँग सहकार्य गर्ने र सरकारी निकायहरूसँग पनि सहकार्य गर्दै अगाडि बढेर सबै सरसफाइदेखि भोलि निर्माण सहयोग छ यी हरेक कुरालाई समेटेर हामी अगाडि जाने हाम्रो योजना छ।
यहाँका सम्बन्धित निकायका यहाँका जो पुलिस चौकीका भन्नुभयो उहाँ को हुनुहुन्छ? यहाँ हुनुहुन्न, खै सम्पर्कमा छैन?
यहाँ अहिले हुनुहुन्न, यहाँ अब पुलिस सबैतिर पुलिस चौकीहरू को यस्तै स्थिति भएकोले अहिले प्राय सबै वृत्तको उसमा भृकुटी मण्डपमा उहाँ हुनुहुँदो रहेछ।
हजुर,
हामीले गएर भेटेर हामी यो योजनामा छौँ, हामी सरसफाइहरू हामीले गर्ने सहयोगहरू हामी गर्छौँ। देश निर्माणमा हामीले गर्ने सानो सानो कुराले पनि टेवा मिल्छ भनेर हामीले अगाडि बढेका छौँ।
मास्क खोलेर बोल्नु न। अनि अन्य साथीहरू जस्तै अन्य सङ्घ संस्थाहरूलाई केही भन्न चाहनुहुन्छ?
हामी अन्य संस्थाहरूलाई पनि हामीले जस्तै गरेर अब हामीले पनि सुरु गऱ्यौँ, यसै गरी सहकार्य गर्दै भ्यालीका सबै र यी जहाँ जहाँ क्षतिहरू भएको छ त्यसलाई पनि अगाडि साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्नका लागि आग्रह गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
म ईश्वरी प्रसाद अधिकारी।
हस्, धन्यवाद।
मा भाटभटेनी संस्थाका सचिव सबिना प्रजापतिले सगरमाथा पानासँग कुरा गर्दै अब क्रमशः अन्य संरचनाहरूको पनि सफाई हुँदै जानेछ, यसमा अरू संस्थाहरूलाई पनि सहभागी गराइनेछ भन्दै आन्दोलनका क्रममा ज्यान गुमाएका युवाप्रति श्रद्धाञ्जली अर्पण गरिन्।
यहाँ तपाईँले श्रमदान गरेको देखिएको छ, यो संस्थागत हो कि यो व्यक्तिगत रूपमा गर्नु?
यो संस्थागत।
तपाईँहरू चाहिँ संस्थाको चाहिँ व्यक्तिहरूले अहिले यो चाहिँ पुनर्निर्माणको काममा लाग्नु भएको छ।
हजुर हजुर।
अनि के छ तपाईँहरूको योजना, के छ, कसरी अहिले चाहिँ यहाँबाट सुरु गर्नुभएको छ?
अब हामी चाहिँ कस्तो भने पहिला सुरुमा चाहिँ आफ्नै ठाउँबाट आफ्नै गाउँबाट सुरु गरौँ भनेर चाहिँ लागिरहेको छु।
हजुर हजुर
म चाहिँ मेरो चाहिँ अब संस्था पनि 5 नम्बर वडामा भएको भएर अब यो 5 नम्बर वडाकै पहिला आफ्नो ठाउँबाट सुरु गरौँ भनेर लागिरहेको छु।
हजुर। ए भनेपछि यो 5 नम्बर वडाको छ। संस्थाको नाम तपाईँको, तपाईँ त्यसमा के हुनुहुन्छ?
हजुर, मा भाटभटेनी संस्था, म सचिव छु।
ए अब यो के छ तपाईँहरूको यो जस्तो अब पुनर्निर्माणमा गर्नुको लागि तपाईँले स्वीकृति लिनुपर्ने, नयाँ आउन चाहनेहरूलाई चाहिँ पनि बोलाउने यो प्रक्रिया के कसरी लानु?
यो मैले चाहिँ आज गएर डिएसपी साहबसँग एसएससीहरूसँग समन्वय गरेको छु।
हजुर
अब यसमा चाहिँ मैले श्रमको लागि मेरो संस्थाले चाहिँ अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरूलाई कति मान्छे चाहिन्छ उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ मसँग, र अरू सङ्घ संस्था चाहिँ मेरो मा भाटभटेनी संस्थासँग चाहिँ आबद्ध भएर गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
जस्तो कि सङ्घ संस्था मात्रै होइन कि बाहिर व्यक्तिगत पनि मेरो संस्थामा आबद्ध भएर र मैले चाहिँ उहाँहरूलाई स्वीकृति दिएर चाहिँ उहाँहरूले पनि श्रम दिन सक्नुहुन्छ।
हजुर हजुर
अब यो चाहिँ हाम्रो जहाँ पनि क्षति भएको छ, अब उहाँहरूले हामीलाई कुन ठाउँमा आवश्यकता पर्छ, कुन ठाउँमा आउनु भन्छ त्यही अनुसारले जानेछौँ।
योजना हजुर हजुर।
के हुनु भइहाल्यो, हाम्रो देशको अब धेरै नै दुःख लाग्दो घटनाहरू घट्यो। त्यो घटनालाई हामी सम्झेर बस्यौँ भने अगाडि बढ्न सक्दैनौँ। त्यो घटनाको त छँदैछ, दुःख त दायी छँदैछ, सम्झना त आइ नै हाल्छ, तर पनि सम्झनालाई आफ्नो मुटुमा राखेर अगाडि बढेर र हाम्रो संरक्षणहरू सबै निर्माणपट्टि लागौँ र सरसफाइतिर लागौँ भनी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई
त्यस्तै गरी दिव्य दृष्टि नेपालका अध्यक्षले ललितपुरबाट सहकार्य गर्दै अन्य स्थानमा भत्किएका संरचनाको पुनर्निर्माण समेत योगदान दिने प्रतिबद्धता जनाए। उनले भने, जे भयो राम्रो भएन, तर अब हामी सबै मिलेर देश निर्माणतर्फ लाग्नुपर्छ।
नमस्ते हजुर सर। अब हाम्रो चाहिँ हामीले मेरो संस्थाको नाम दिव्य दृष्टि नेपाल हो, म त्यसको अध्यक्ष हुँ।
दिव्य दृष्टि नेपाल।
हजुर, ललितपुरमा दर्ता छ हाम्रो।
हजुर हजुर
अनि ललितपुरमा मात्रै यो काठमाडौँमा पनि र देशभरि नै हामीले सहकार्य गर्नलाई, यो सहयोग गर्नलाई चाहिँ यस्तो क्षति भएको बेलामा चाहिँ हामीलाई गर्ने भनेर हामीले विभागमै पनि उ गरेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अनि आज यो मा भाटभटेनी संस्थाबाट चाहिँ हाम्रो अध्यक्षज्यू मधुज्यूले निलेश अधिकारी सरको सहकार्यमा चाहिँ उहाँले भन्नुभयो। त्यसले गर्दाखेरि ल आउनुहोस् न त, हामी सँगै जाउँ, ललितपुरमा पर्दाखेरि हामी पनि जान्छौँ, काठमाडौँमा पर्दा तपाईँ पनि आउनुहोस् भन्ने आग्रह गर्नुभयो। र मैले भक्तपुर, म भक्तपुर निवासी हो, म भक्तपुर, काठमाडौँ र ललितपुर जहाँ जहाँ जति क्षति भएको छ ती ठाउँमा यथा सके चाहिँ कसरी श्रमदान गर्न सक्छु भनेर म आफू तत्पर भइरहेको छु र मेरो साथीहरूलाई पनि मैले भनिरहेको छु। अब कुनै सङ्घ संस्थाहरूले चाहिँ तपाईँसँगै सहकार्य गरेर गर्छु भन्नुभयो भने चाहिँ हामी अहिले काठमाडौँमा मा भाटभटेनीको अध्यक्षज्यूसँग उहाँ संस्थासँग आबद्ध भएर हामीले गरिरहेछौँ। त्यस्तै गरेर हामीले उहाँहरूसँगै मिलेर उहाँहरूलाई पनि अरू सङ्घ संस्थाहरूलाई पनि र व्यक्तिगत रूपमा पनि, सङ्घ संस्था मात्रै नभएर व्यक्तिगत रूपमा जसले जसले म श्रम गर्न चाहन्छु, श्रमदान गर्छु, यो सामाजिक सेवा गर्न चाहन्छु भन्नुहुन्छ, उहाँहरूलाई एकदम खुलेर हामीले अनुरोध गर्छौँ आउनुहोस् भनेर होइन। हाम्रो चाहिँ हामीले क्रमिक रूपमा अब जहाँ जहाँ आवश्यकता पर्छ होइन, जहाँ जहाँ जुन जुन ठाउँमा आवश्यकता पर्छ ती ठाउँहरूमा चाहिँ सङ्घ संस्थाहरूसँग आबद्ध भएर चाहिँ सामूहिक रूपमा श्रमदान गर्ने भन्ने हामीले सोचाइ बनाएका छौँ सर।
अन्तिममा तपाईँको केही छ आफ्नो धारणा?
यो एकदमै विषम परिस्थिति हो, नहुनु पर्ने थियो, भयो होइन। जेनजीहरूले गरेको माग ठिकै हो, तर जेनजीहरूको उसमा पनि विभिन्न पार्टीहरूबाट घुसपेट भएर चाहिँ यहाँ यति धेरै क्षति भयो।
घुसपेटहरू
हाम्रो ऐतिहासिक भूमिहरू सबै भनौँ न सिंहदरबारको त्यस्तो दर्दनाक अवस्था छ, त्यो पुरै जलेर हाम्रो इतिहास जलेको छ, हाम्रो मन एकदमै रोएको छ। संसद भवन जलेको छ, तिनीहरू र राष्ट्रपति भवन, ती भनेको त हाम्रो सम्पत्ति हो।
यो सानो मिटिङ मिटिङमा
यो जेनजीलाई अगाडि बढाएर जुन पार्टीहरूले चाहिँ भनौँ न घुसपेट गरेर चाहिँ आगजनी गरेका छन्, त्यो गरेकोमा एकदमै एकदमै नराम्रो लागेको छ, एकदम दुःख लागेको छ, मन पोलिरहेको छ, इतिहास जलेको छ हाम्रो। त्यसले गर्दाखेरि साह्रै साह्रै दुःख लागेको छ हामीलाई। र त्यसलाई कसरी उ गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, अब यथाशक्ति कसरी त्यसलाई चाहिँ हामीले जसरी हुन्छ हजुर व्यवस्थापन गर्न सक्छौँ, त्यो हिसाबले चाहिँ हामी सहयोग गर्ने, श्रमदान गर्ने हाम्रो मैले चाहिँ त्यो धारणा लिएको छु, यस्तो निर्णय गरेको छु।
पुनर्स्थापना गर्न खोजिन्छ।
मा भाटभटेनी संस्थाका अध्यक्ष मधु थापाका अनुसार आजदेखि नै बिग्रिएका संरचनाको निरन्तर सफाई र पुनर्निर्माण अभियान सुरु भएको हो। अभियानमा स्थानीय जेनजेड युवाहरूको उपस्थिति र श्रमदान उल्लेख्य देखिएको थियो।
संस्थामा तपाईँ अध्यक्ष हुनुहुन्छ।
हजुर, म यस संस्थाको मा भाटभटेनी संस्थाको अध्यक्ष मै हो।
हजुर। अनि यो
यो मैले चाहिँ कसरी यो आयो गर्ने भनेको मैले पहिला पनि अनिष्टकाल भूकम्प आएको बेला पनि सेवा गरेको आएको थिएँ। अहिले झन् त्योभन्दा नि बढी क्षति पुगेको भएको भएर मलाई चाहिँ गर्ने जोस जाँगर आएर मेरा दिदीबहिनीहरूलाई पनि अगाडि बढाएर लिएर आएर गर्दैछु। मलाई त धेरै नै दुःख लागेको घटना घटेको भएर अब मैले चाहिँ जे होस् यो सरसफाइमा ध्यान दिएर छिटोभन्दा छिटो राम्रो होस्। बालबच्चाहरू पनि पढाइ बिग्रेको छ, जे गर्दा पनि उनीहरूको भविष्य नराम्रो हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी नै अगाडि बढौँ, हाम्रो संस्थाबाट पनि केही परिचालन गरौँ भनेर मैले दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अगाडि लिएर आएको छ। मैले चाहिँ यो संस्थालाई चाहिँ के भन्छ, मेरो संस्थाहरूमा चाहिँ अझै 17वटा संस्थाहरू आबद्ध हुन चाहनु भएको छ। उहाँले चाहिँ एउटा निलेश सर हुनुहुन्छ, उहाँको मार्फतमा मैले गइरहेको छु। उहाँले चाहिँ 17वटा संस्थाहरू लिएर आउनु भन्नुभएको छ। त्यो चाहिँ हुन्छ, मैले लिएर आउनुहोस् भनेर निलेश सरको माध्यमबाट गएर मैले उहाँ पुलिस डिएसपी एसएसपीसँग पनि कोअर्डिनेट गरेर हाम्रो कागजातहरू प्रक्रिया भएर माइनोटरी उठाएर हामी गएको हो। मलाई खुसी लागेको छ, अवश्य नै यो सफल हुन्छ भन्ने आशा राखेको छु सर। दिदीबहिनीहरू चाहिँ अब पछाडि नहटौँ, स्थानीय बासिन्दाहरू अगाडि बढौँ। आँखाले मात्रै हेरेर दुई हात बाँधेर मात्रै नबसौँ, हातमा हात मिलाएर अगाडि बढेर गरौँ। यो सरसफाइ भनेको हाम्रै हो, यो देश भनेको हाम्रै हो, क्षति भएको पनि हाम्रै हो। त्यसमा उहाँहरूले मात्रै गर्नुहुन्छ भनेर पछाडि कहिले पनि नहटौँ, हातमा हात मिलाएर अगाडि बढौँ। किनभने अहिलेका नानी बाबुहरूको पढाइदेखि लिएर हरेक कुराहरू बिग्रिरहेछ, पढ्न पाएको छैन, त्यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा छ। त्यस कारणले गर्दा दिदीबहिनीहरूलाई अगाडि बढाएको छु। अवश्य नै उहाँहरू साथ दिनुहुन्छ भन्ने मलाई आशा राखेर म अगाडि बढ्दैछु। धन्यवाद।